देवान पिएन पियदसिन लाजिन बिसती बसा भिसितेन अगन आगाच महित हिद बुध जाते शाक्य मुनिति शिला बिगड भिचा कालापित शिलाथ भेच उस पापिते हिद भगम्ब जातेति लुम्बिनी गामे उब लिकेकटे अठ भागिएच। अर्थात् देवताहरूका प्रियदर्शी राजाले राज्याभिषेकको 20औं वर्षमा स्वयं आएर यस ठाउँको गौरव बढाउनुभयो। यहाँ संकेतक शिलामा पूजा गरी बलियो किल्ला बनाई यो शिलास्तम्भ स्थापना गर्नुभयो। भगवानको जन्म भएको यस लुम्बिनी गाउँको बलि अर्थात् कर घटाई 8 भागको एक भाग मात्र कायम गर्नुभयो। आजभन्दा 2773 वर्षअघि तत्कालीन भारतको शक्तिशाली मौर्य राजवंशका चक्रवर्ती सम्राट अशोकले यो शिलास्तम्भ निर्माण गर्दै माथि उल्लेख गरेका पंक्ति लेख्न लगाएका थिए। यो शिलामा लिखत विषय लुम्बिनीको प्रामाणिक आधार बन्यो, जुन आधारमा उभिएर लुम्बिनी शान्तिका अग्रदूत शाक्यमुनि बुद्धको जन्मस्थलको रूपमा विश्वभर परिचित छ। यही लुम्बिनीमा ईसापूर्व 623मा राजा शुद्धोदनकी रानी मायादेवीले सिद्धार्थ गौतमलाई जन्म दिएकी थिइन्। लुम्बिनीमा बुद्ध जन्मिएको स्थल पवित्र मायादेवी मन्दिर सहित 2 दर्जनभन्दा बढी गुम्बा र विहारहरू रहेका छन्। खास गरी बौद्ध मार्गी विभिन्न मुलुकहरूले यहाँ निर्माण गरेका विभिन्न विहार, गुम्बा र चैत्यहरूले अन्तर्राष्ट्रिय भातृत्व, मानवता र शान्तिलाई अभिव्यक्त गरिरहेका छन्। सन् 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको लुम्बिनीको विकासका लागि नेपाल सरकारले योजनाबद्ध प्रयास गरिरहेको छ। लुम्बिनीको वृद्धि विकासका लागि लुम्बिनी विकास कोष क्रियाशील रहँदै आएको छ। खास गरी यहाँ सडक, धार्मिक सम्पदा, पर्यटन मैत्री तथा धार्मिक धाम सम्बद्ध पूर्वाधार निर्माणका क्षेत्रमा विभिन्न काम भइरहेका छन्। लुम्बिनीलाई धार्मिक, सांस्कृतिक तथा विश्व शान्तिको र सद्भावको केन्द्रका रूपमा थप विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहँदै आएको छ।
This place has immense historical and cultural significance for us and for the entire humanity as a center of world peace. Many important events have been hosted in this place, and every time we assembled here, we had sent a message for peace, message for harmony and understanding in the world. The government of Nepal has time and again expressed its commitment to develop Lumbini in such a way that matches its unique place as a religious, cultural, historical site, as well as the fountain of Buddhism and also a center of learning and intellectual pursuit.
आणविक हतियारको त्रासबाट गुज्रिरहेको अहिलेको विश्व विभिन्न तनाव, द्वन्द्व र जटिलताबाट अभिशप्त छ। यस्तो समयमा बुद्धले निर्दिष्ट गर्नुभएको सम्यक दर्शन, जीवनशैली र साधनाको सान्दर्भिकता झनै बढेर गएको छ। खास गरी देशहरूबीचको सद्भाव र शान्तिका लागि समेत लुम्बिनी एक महत्त्वपूर्ण सम्बन्ध सेतु हो।
भारत और नेपाल के बीच में साझा और शेयर्ड कॉमन कल्चरल हेरिटेज है। भगवान बुद्ध की टीचिंग्स और भगवान बुद्ध का जो मैसेज है वह भी नेपाल और भारत के बीच एक कड़ी है, एक कल्चरल लिंक है। लुम्बिनी की इस पावन धरती पे जहां भगवान बुद्ध का जन्म हुआ, हम बहुत अपने को फॉर्चुनेट कहेंगे। मैं खासतौर से खुद आज ये मौका मिला प्रधानमंत्री जी और नारायण काजी फॉरेन मिनिस्टर की प्रेजेंस में ये कल्चरल इवनिंग हम कर सकें।
सिद्धार्थ गौतम जन्मिएको लुम्बिनी सँगसँगै आसपासका कैयौं क्षेत्रहरू बौद्ध धर्म दर्शन र पुरातत्वका दृष्टिले महत्त्वपूर्ण रहँदै आएका छन्। यी क्षेत्रहरू बुद्धको जीवनी तथा बुद्ध मार्गीहरूले गरेका विभिन्न कर्मका कारण प्रसिद्ध रहँदै आएका छन्। लुम्बिनीदेखि करिब 28 किलोमिटरको दूरीमा अवस्थित तिलौराकोट क्षेत्र सिद्धार्थ गौतमले आफ्नो बाल्यकाल र 29 वर्ष बिताएको भूखण्ड हो। तत्कालीन कपिलवस्तु राज्यको राजप्रासाद अर्थात् तिलौराकोट दरबारको भग्नावशेष रहेको यो क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रयास भइरहेको छ। बाणगङ्गा नदीको किनारमा रहेको तिलौराकोट दरबार र दरबार परिसरका 3वटा भग्नावशेष स्पष्ट रूपमा देख्न सकिन्छ। तत्कालीन समयमा कपिलवस्तु राज्यको सिमाना पूर्वमा रोहिणी नदी, पश्चिममा अचिरावती अर्थात् हालको दाङ जिल्ला भएर बग्ने राप्ती नदी, उत्तरमा हिमालय पर्वत अर्थात् महाभारत पर्वत श्रृङ्खला, पूर्व दक्षिणमा अनुमा नदी र पश्चिम दक्षिणमा कोसल अर्थात् हालको भारतको बस्ती जिल्ला थियो भने पूर्वमा तत्कालीन कोलीय राज्य थियो। यही तिलौराकोट दरबारबाट माइती अर्थात् कोलीय राज्यको राजधानी देवदह जाने क्रममा मायादेवीले सिद्धार्थ गौतमलाई लुम्बिनीमा जन्म दिएकी थिइन्। तिलौराकोट दरबारको भग्नावशेष अन्तर्गत दरबार, पूर्वीद्वार र पश्चिमी द्वार स्पष्ट देख्न सकिन्छ। यही पूर्वीद्वारबाट सिद्धार्थ गौतम ज्ञानको खोजीका लागि मध्यरातमा निक्लिएका थिए, जसलाई अभिनिष्क्रमण द्वारको रूपमा श्रद्धापूर्वक अर्चना समेत गर्ने गरिन्छ। तिलौराकोट दरबार क्षेत्रबाट 700 मिटरकै दूरीमा भगवान गौतम बुद्धका मातापिता राजा शुद्धोदन र महारानी मायादेवीको समाधि स्थल अवस्थित छ। यस समाधि स्थलमा रहेका ठूला र साना आकारका दुई स्तूप धमनी हवा स्तूपको नामले परिचित छन्। यो स्तूप क्षेत्र पनि बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र क्षेत्र हो भने पुरातात्विक महत्त्वका दृष्टिले समेत यो स्थल महत्त्वपूर्ण रहँदै आएको छ। तिलौराकोटबाट 7 किलोमिटरको दूरीमा क्रकुछन्द बुद्धको जन्मस्थान रहेको छ। गोटीहवा नामले प्रसिद्ध यस स्थलमा भाँचिएको अशोक स्तम्भ र प्राचीन स्तूपको भग्नावशेष देख्न सकिन्छ। धर्मयात्राका क्रममा लुम्बिनी आएका सम्राट अशोकले क्रकुछन्द बुद्धको जन्मस्थलमा समेत अशोक स्तम्भको निर्माण गर्न लगाएका थिए। अशोकको राज्यकाल पछिका मौर्यकालीन शासकहरूले समेत विभिन्न चरणहरूमा विभिन्न संरचनाहरू निर्माण गर्न लगाएका थिए। चिनिया तीर्थयात्री फाहियानले आफ्नो यात्रा वर्णनका क्रममा यस स्थानलाई क्रकुछन्द बुद्धको जन्मस्थानका रूपमा उल्लेख गरेका छन्। यसबाट पनि गोटीहवा पवित्र बौद्ध तीर्थस्थल रहेको स्पष्ट हुन्छ। तिलौराकोटदेखि 9 किलोमिटरको दूरीमा अर्का बुद्ध पुरुषको जन्म भएको थियो। हाल निग्लिहवा नामले परिचित यस स्थानमा कनकमुनि बुद्धको जन्म भएको हो। यस स्थलमा पनि भाँचिएका अशोक स्तम्भका टुक्रा देख्न सकिन्छ भने यहाँ निग्ली सागर पोखरी पनि रहेको छ। प्राचीन कालमा शोभावती नगरको नामले परिचित निग्लिहवाको बारेमा सिंहली ग्रन्थमा उल्लेख भएको पाइन्छ। विश्व सिमसारमा सूचीकृत जगदीशपुर जलाशय क्षेत्र समेत रहेको निग्लिहवा क्षेत्र पनि बौद्ध तीर्थस्थलको रूपमा परिचित छ। कनकमुनि बुद्धको जन्मस्थल निक्लिहवाबाट 1.5 किलोमिटरको दूरीमा रहेको अरौरा कोटमा कनकमुनि बुद्धको वैवाहिक जीवन व्यतीत भएको विश्वास गरिन्छ। यस स्थलमा प्राचीन कालमा इँटा प्रयोग गरी बनाइएको किल्ला अर्थात् पर्खालको भग्नावशेष अहिले पनि देख्न सकिन्छ। शाक्य कुलका सिद्धार्थ गौतमको जीवनकालमा नै अति वियोगान्त घटना घटेको थियो। हिन्दू धर्मका प्रसिद्ध देवता भगवान कृष्णले आफ्ना सम्पूर्ण बन्धुबान्धवको सामूहिक हत्या देखेका थिए भने भगवान गौतम बुद्धको जीवनकालमा नै 77,000 शाक्यहरूको सामूहिक नरसंहार भएको थियो। ईसापूर्व छैटौं शताब्दीमा कौशल नरेश विदुरकले कपिलवस्तु आक्रमण गरी शाक्यकुलको विनाश निम्त्याएका थिए। उक्त विनाश निम्त्याएको स्थल तिलौराकोटदेखि 8 किलोमिटरको दूरीमा अवस्थित छ र यो स्थल हाल सगरहवा नामले परिचित छ। उत्खननका क्रममा पुरातात्विक महत्त्वको स्तूप भेटिएको सगरहवामा ठूलो र वर्गाकार स्तूपको चारै दिशामा ससाना स्तूपा र 17वटा ठूला स्तूप एवं मुख्य स्तूपभित्र हड्डी, सुन, चाँदी, क्रिस्टल तथा रुबी लगायतका सामग्री भेटिएका थिए। 77,000 शाक्यको नरसंहारलाई स्मरण गर्दै पछिल्लो समय नेपालका प्रसिद्ध मूर्तिकारहरूले शान्ति र सद्भाव एवं बुद्धको शान्ति सन्देशलाई फैल्याउने उद्देश्यसहित 18वटा मूर्ति निर्माण गरेका छन्। तिलौराकोट दरबारबाट ज्ञानको खोजमा निक्लिएका सिद्धार्थ गौतमले विभिन्न स्थलहरूमा साधना गर्दै हालको भारत स्थित बोधगयामा पुगेर ज्ञान प्राप्त गरेका थिए। ज्ञान प्राप्ति पश्चात उनी आफ्नो देश कपिलवस्तुको राजधानी तिलौराकोट नगएर 6 किलोमिटर वरै बस्ने निधो गरे। तत्पश्चात राजा शुद्धोदनले छोरालाई बस्न अनुकूल हुने गरी विशाल विहार बनाए। उक्त विहार बनाएको स्थल अहिले निग्रोधारामको नामले प्रसिद्ध छ। यही निग्रोधाराममा सिद्धार्थ गौतम शाक्यमुनि बुद्ध भइसकेपछि उनले आफ्नो पिता शुद्धोदन र अर्की माता प्रजापति गौतमी, पत्नी यशोधरा र छोरा राहुललाई भेटेका थिए। 300 जना चेलासहित आएका बुद्धले यसै स्थलमा नै श्रीमती यशोधरा र छोरा राहुललाई भिक्षु सङ्घमा सामेल गराएका थिए।
निग्रोधारामको विषयमा चीनबाट 5औं शताब्दीमा आएका फायान र 7औं शताब्दीमा आएका होयानसाङले आफ्नो यात्रा स्मरणमा उल्लेख गर्नुबाट नै यस स्थलको धार्मिक र पुरातात्विक महत्व स्वत स्पष्ट हुन्छ। बुद्धको जन्मस्थल लुम्बिनीदेखि 57 किलोमिटर उत्तर पूर्वमा अवस्थित देवदह बुद्धको मावली हो। यही देवदह बुद्धकी आमा मायादेवी, सानी आमा प्रजापति र श्रीमती यशोधराको माइती गाउँको रूपमा समेत रहेको छ। हालको देवदह नगरपालिका 9 स्थित खयडाँडा क्षेत्रलाई देवदहको केन्द्र रहेको विश्वास गरिन्छ र यस क्षेत्रमा लुम्बिनी विकास कोषले उत्खननको कार्य समेत गरेको छ। बौद्ध धर्मग्रन्थहरूमा देवदहको उत्तरतर्फ पुष्करणी दह र पश्चिमपट्टि रोहिणी नदी रहेको उल्लेख छ, जसका आधारमा नै खयडाँडा क्षेत्रलाई देवदहको केन्द्र मानिएको हो। बुद्धको जीवनसँग जोडिएका आमा, सानी आमा र पत्नी जन्मिएको देवदह क्षेत्र बौद्ध धर्म संस्कृतिका लागि महत्त्वपूर्ण स्थल हुनु स्वाभाविक नै हो। बौद्ध ग्रन्थका अनुसार ईसापूर्व 483मा हालको छिमेकी मुलुक भारत स्थित कुशीनगरमा गौतम बुद्धको महापरिनिर्वाण भएपछि उहाँको अस्तुलाई विभिन्न 8 स्थानमा राखेर स्तूप निर्माण गरिएको थियो। बुद्धको महापरिनिर्वाण भएको करिब 300 वर्षपछि सम्राट अशोकले 7वटा स्तूपहरू खोलेर त्यहाँ रहेका अस्थिधातुलाई 84,000 स्थानमा राख्ने र 84,000 स्तूपहरू निर्माण गर्ने अभियान चलाए। सोही अभियान अन्तर्गत उनी हालको नवलपरासी जिल्ला स्थित रामग्राम नगरपालिका 7 झरुवा नदी किनारमा समेत आएका थिए। यो स्थलमा कोलीयहरूले बुद्धको अस्थिधातु राखेर विशाल स्तूप निर्माण गरेका थिए। अशोक सम्राट यो स्तूप पनि खोल्ने सोचका साथ आएका थिए, तर किंवदन्ती अनुसार सर्प र नागले स्तूप खोल्न दिएनन्। यसरी नखोलिएको स्तूप रहेको क्षेत्र अहिले रामग्रामको नामले प्रसिद्ध छ। यो स्थललाई युनेस्कोले सन् 1996मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका 5 स्थित सिसहनिया क्षेत्र पनि बौद्ध धर्म संस्कृतिसँग महत्त्व राख्ने भूखण्ड हो। सिसहनिया कोटको नामले परिचित यो क्षेत्र 52 बिघा क्षेत्रफलमा फैलिएको छ। सन् 1993देखि 1994सम्म नेपाल र इटालीका पुरातत्वविदहरूले यस स्थलको अध्ययन गर्दा यो क्षेत्र प्राचीन कपिलवस्तु राज्यको एउटा महत्त्वपूर्ण सहर रहेको अनुमान गरेका थिए। लुम्बिनी आसपासको क्षेत्र सँगसँगै कपिलवस्तु क्षेत्रमा बुद्धसँग सम्बन्धित करिब 100 भन्दा बढी पुरातात्विक स्थलहरू रहेको विश्वास गरिन्छ। यी स्थलहरूले बौद्ध धर्म संस्कृतिको जीवन्ततालाई अक्षुण्ण राखिरहेका छन् भने प्राचीनकालको मानव सभ्यता, बस्ती विकास र जीवनशैलीलाई समेत सुरक्षित बनाएका छन्। शाक्यमुनि बुद्ध सम्पूर्ण मानव जातिका निधि हुन्। उनले निर्दिष्ट गरेको साधना पद्धति र ज्ञान सम्पूर्ण मानव जातिका लागि सुखपूर्वक जीवन निर्वाह गर्ने आधार समेत हो।
ईसापूर्व 623मा लुम्बिनीको सुन्दर बगैँचामा जन्मिएर विश्व शान्तिका अग्रदूत हुन सफल शाक्यमुनि गौतम बुद्ध नेपाल र नेपालीहरूका लागि मात्र नभएर विश्वभरिका मानव जातिका निम्ति एकता र सद्भावका प्रतीकका रूपमा स्थापित छन्। इक्ष्वाकु वंशमा जन्मिएका शाक्यमुनि गौतम बुद्ध शील, समाधि र प्रज्ञाका प्रतिमूर्ति एवं शान्ति, एकता र सद्भावका सामूहिक प्रतीकका रूपमा परिचित छन्।
बुद्ध जुन ठाउँमा जन्मिनुभयो त्यो ठाउँमा बुद्ध दर्शन पनि जन्मिनु भएको हो, बुद्धको शान्ति पनि स्थापना भएको हो। यो शान्तिको सन्देश हाम्रो यही मुलुकबाट दिनुपर्छ, यही पवित्र ठाउँबाट दिनुपर्छ। र भोलि हामीले 25औं 68औं बुद्ध जयन्ती मनाउन गइरहेको छौँ। यो बुद्ध जयन्ती हामी नेपालीहरूको निम्ति मात्रै मनाउन गइरहेको छैनौँ। सिंहको छिमेकी मुलुक, त्यसका 120 करोडभन्दा धेरै बुद्धिस्ट संसारमा छरेर बस्नुभएको सम्पूर्ण बुद्धिस्टहरूको हामी प्रतिनिधि हिसाबले चाहिँ हामी बुद्ध जयन्ती मनाउन गइरहेको छौँ। त्यस कारणले हामी एउटा खुसीको कुरा हो, यो एउटा खुसीको सन्देश हो र सामान्य सन्देश होइन। एक अवस्थामा मिलमिलाप, एक अवस्थामा समान, एक अवस्थामा विश्वासको आधार, शान्तिको मूल सोर्स भनेको बुद्ध दर्शन हो, मानव धर्म हो। त्यस कारणले बुद्ध दर्शन भनेको सामान्य हिसाबले हामीले हेरिरहेको छैनौँ। नेपाल सरकारले त्यही हिसाबले चाहिँ योगदान गरिरहेको छौँ।
लुम्बिनी तथा कपिलवस्तु लगायतका क्षेत्रहरू शान्ति र विश्व कल्याणका लागि मानव जातिलाई उत्प्रेरित गरिरहने महान तीर्थहरू हुन्। यी सम्पदाहरूको संरक्षण सम्वर्धन गर्दै पर्यटन प्रवर्धन गर्नु वा विश्व समुदायलाई शान्ति र सद्भावको सन्देश प्रवाह गर्नु लोकहित र लोक कल्याणको कार्य समेत हो। यो कार्यलाई नेपाल सरकार तथा लुम्बिनी विकास कोष निरन्तर अगाडि बढाइरहनेछ। बुद्धको शान्ति सन्देशलाई विश्वभर फैलाइरहनेछ।